यो धरौटी नै खुल्ने सम्भावना चाहिँ बढी देखिन्छ यो ठगीको विषयमा चाहिँ है।
अब त्यो त म अहिले किनभने न्यायाधीशले नै विवेक प्रयोग गरेको हुनाले हो, यो चाहिँ सब जुडिस पनि भयो।
हो हो
आज म कानुनको विद्यार्थी भएको नाताले र अदालतको अफिसर अफ the court भएको नाताले पनि मैले चाहिँ न्यायाधीशले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, बोल्नु हुँदैन गर्नु।
हो। तर अनुमान चाहिँ लगाउन सकियो हामीले।
तर सामान्यतया न्यायाधीशज्यूले यी तिनटै हेरेर
हजुर हजुर।
पोखरा कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतकोमा जुन किसिमको चाहिँ बहस पहिरो भएर जुन किसिमको प्रकृतिको मुद्दा छ र जुन प्रकृतिको मुद्दा यहाँसित गोर्ख चाहिँ बुटोलमा पनि छ, न्यायाधीशले न्यायिक विवेक प्रयोग गरेर सामान्यतया तारिखमा पनि छोड्न सक्नुहुन्छ या धरोटी पनि छोड्नु सक्नुहोला। होइन, उहाँको लागि यी मुद्दा अरूभन्दा फरक छ, तत्काल रूपमा रविले ऋणै लिएको छ, उसको नाममा चेकै आएको छ, उसले चेकै काटेको छ भन्ने प्रमाण आयो भने त उहाँलाई तत्काल प्राप्त प्रमाणबाट उहाँलाई चाहिँ धरोटीमा राख्न सक्ने अवस्था छैन। सामान्यतया चाहिँ धरोटीमा छुट्न सक्ने सम्भावना बढी छ। तर त्यो हाम्रो मात्रै भनाइ हो, न्यायाधीशज्यूले नै आफ्नो विवेक, न्यायिक विवेक परेर स्वतन्त्र रूपबाट उहाँले जे निर्णय गर्नुहुन्छ त्यही अनुसार नै अगाडि बढ्छ।
होइन,
तर के छ भने सामान्यतया ठगी मुद्दा मिलापत्र पनि हुन सक्ने खालको मुद्दा भएको हुनाले हुन त सङ्गठित अपराध जोडेर चाहिँ मिलापत्रमा रोक्न खोजेको छ, तर ठगी मुद्दा चाहिँ मा सामान्यतया के अरे चाहिँ हाम्रो परिपाटी या सर्वोच्च अदालत गरेको आदेशले पनि के देखिन्छ भने ठगी यस्तो आर्थिक गतिविधिको मुद्दामा मुद्दा चल्यो भने धरोटीमै छोड्नुपर्छ भन्ने सर्वसाधारण मान्यता भएको हुनाले मलाई लाग्छ त्यो सिद्धान्तलाई पनि हेरेर न्यायाधीशज्यूले एउटा विवेकपूर्ण आदेश गर्नुहोला।
हो, सम्पत्ति शुद्धिकरणको
पक्षको प्रतिनिधित्व गरेर उसले संवैधानिक अधिकार प्रयोग गरेर प्रतिनिधित्व गर्छ भने आफ्नो पक्षको लागि बोलेको कारणले अर्को पक्षलाई असर पर्यो भनेर त्यसलाई चाहिँ यो बदमास हो भनेर त्यसरी पिट्ने, हुलदुङ्गा गर्ने, यो चाहिँ एकदमै यो चाहिँ कानुनसम्म देखिँदैन। म दिनेशजीको मात्रै अधिकार कुरा भनेको त हाम्रो पनि अधिकार कुरा हो।
त्यहाँ
धरोटी भनेको नितान्त धरोटी वा साधारण तारिक वा थुनामा राख्ने भन्ने कुरो चाहिँ फौजदारी कार्यविधि संहिता 2074 को दफा 69, 68 र 67 सित हो। कुनै लयरलाई बाहिर चाहिँ हेरिङ गरेर बाहिर आइसकेको खण्डमा कुटपिट गर्यो, घेराउ गर्यो भन्ने आधारले थुनिने या थुन्छे गर्ने हाम्रो कानुनमा त्यो व्यवस्था छैन।
मुद्दा प्रभावित हुँदैन। हजुर।
त्यो अनुसन्धान र अभियोजनको कुरामा हामी विवाद नउठाउँ। अब थुन्छेको बहस हुँदैछ, निष्पक्ष रूपबाट न्यायिक प्रक्रियाबाट भएकोलाई हामीले भोलि उहाँलाई थुने पनि हामीले त्यो आदेशलाई थुन्ने आदेश गरे पनि हामीले स्वीकार गर्नुपर्छ। आफूलाई धरोटी दियो भने चाहिँ एकदम ठिक निष्पक्ष भयो, न्यायाधीशलाई न्याय दियो भने, आफूलाई थुन्ने आदेश भने होइन न्याय मरेछ, यहाँ चाहिँ उसले चाहिँ चलखेल भयो भन्ने अर्थमा लिनुहुँदैन।
अनि धरौटी थाहा त रवि लामिछाने न्याय मरेको रहन्छ भन्छ अदालतले धन्यवाद दिनुभयो होइन।
बरु यो जसलाई चित्त बुझेको छैन आदेश पनि त्यो चित्त नबुझेको व्यक्तिले पुनरावेदन अदालतमा फेरि पुनः निवेदन दिन सक्छ नि त।